यो चाहिँ हाम्रो शहीदको नामबाट खोलिएको संस्था हो। यो चाहिँ हामीले 2063 साल माघमा चाहिँ यो संस्था खोलिएको थियो। यसमा चाहिँ हामी लगभग 38 जना चाहिँ सेयर होल्डरबाट अहिले लगभग चाहिँ म एक्लै एक्लै यो संस्थालाई चाहिँ धानिराखेको थिएँ। तर अहिले चाहिँ हाम्रो यहाँ सबै डाक्टरहरू भयो, स्वास्थ्यकर्मीहरू भयो होइन, त्यसपछिबाट कर्मचारी र सफल व्यवसायीहरू सबै मिलेर हामी लगभग 80 जना चाहिँ सेयर होल्डरहरू चाहिँ अहिले छौँ। त्यसमा चाहिँ अब सबैजनाको चाहिँ अहिले यो अस्पताललाई चाहिँ एकदम गुणस्तरीय सेवा, सर्वसुलभ, एकदम त्यसपछिबाट चाहिँ अत्याधुनिक मेसिनबाट चाहिँ होइन यसलाई चाहिँ सञ्चालन गर्ने हाम्रो लक्ष्य हो।
फेरि हाल म धादिङ अस्पतालमा कार्यरत रहेको अवस्था छ। एउटा सरकारी अस्पताल हो र सरकारी अस्पतालले हामीले जे जति सेवाहरू दिइरहेका हुन्छौँ त्यो कहिलेकाहीँ व्यवस्थित गर्ने क्रममा चाहिँ अलिकति अप्ठ्यारो गाह्रो हुने अवस्थाहरू रहन्छ र यसरी हाम्रो अस्पतालकै छेउमा अर्को एउटा अस्पताल खोल्नु भनेको यसलाई हामीले दुईवटा तरिकाले हेर्न सक्छौँ। यसको पोजिटिभ कुरा पनि होला, यसको नेगेटिभ कुराहरू पनि होला, तर पक्कै पनि पब्लिकको साइडबाट हेर्ने हो भने सेवा चाहिँ बढेकै हुन्छ। प्राइभेट संस्था र सरकारी संस्था मिलेर नै स्वास्थ्य सेवालाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा यही फोरम मार्फत सबैलाई जानकारी पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु र हाम्रो समन्वय सहकार्य अवश्य पनि रहनेछ र त्यस्ता केही समस्याहरू छन् भने हामी सरकारी अस्पतालको टिम पनि हामी कोर्डिनेसन गर्न तयार छौँ र त्यस्ता हाम्रो केही समस्याहरू भएको अवस्थामा हामी यहाँको टिमसँग पनि कोर्डिनेसन गर्दैछौँ।
म यस शहीद मेमाेरियल अस्पतालको स्थापना 58 वर्ष अगाडि भएको भए तापनि, विभिन्न चरणमा उद्घाटनहरू भएको भए तापनि सायद शहीद मेमाेरियल अस्पतालको यो अन्तिम उद्घाटन होला जस्तो मलाई लाग्छ, सुरुवात होला जस्तो मलाई लाग्छ। न कि घर फेर्दामा फेरि हामी उद्घाटन गरिरहँदैनौँ र यसले अबको रूपमा मलाई लाग्छ, विश्वास छ, अहिलेको पहिलाको टिम अलि सानो स्केलमा थियो, अहिलेको टिम ठुलो स्केलमा र अब यसलाई बृहत रूपमा धादिङमा पर्ने 100% त नभनौँ, काठमाडौँबाट पनि विभिन्न देशमा लैजानुपर्छ भनेदेखि केही नभए नि 80% सेवा दिन सक्छौँ। त्यो विशेषज्ञ टोलीसहित हामीसित छ र अब हामी धादिङ जिल्लावासीहरूलाई अथवा यो भेगका मान्छेहरूलाई सेवा सुविधा दिन सक्छौँ भन्ने हिम्मतका साथ तपाईँहरूले जुन यो शहीद मेमाेरियल अस्पताल सुविधा सम्पन्न बनाउन खोज्दै हुनुहुन्छ, मलाई विश्वास छ यो टिमले यहाँका जनताको इच्छा आकाङ्क्षा अनुसारको सेवा सुविधा दिन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र म तपाईँहरूलाई शुभकामना या बधाई पनि दिन चाहन्छु। मैले दुई तिनवटा कुराहरू भन्छु। एउटा कुरो, डाक्टर अञ्जन कार्की यही हावापानी ओह्राली उकाली चौतारी भन्नेमा हुर्केको एकजना डाक्टर साहब हुनुहुन्छ। उहाँले नेतृत्व गरेको टिम अहिले आइरहनु भएको छ। मलाई विश्वास छ मान्छेलाई सबैभन्दा बढी माया भने आफ्नो मातृभूमिको हुन्छ र हामी सबैले गौरव पनि गर्छौँ। डाक्टर अञ्जन कार्कीकै नेतृत्वमा आइसकेपछि भोलि सेवा सुविधामा कतै कन्जुसै हुँदैन। डाक्टर बिरामीले आवश्यक परेको बेलामा यो विशेषज्ञ टोली आउनुहुनेछ भन्ने मलाई विश्वास छ। न कि उद्घाटनको दिनमा मात्रै होइन, अलिकति खरै कुरो गर्ने भए भोलिका दिनहरूमा हामीले अनुभूति गर्न पाउने गरेर तपाईँहरू आउनुहुनेछ। होइन भने अरू डाक्टर साहबलाई भन्दा पनि है हाम्रो माथिल्लो बजारको कार्कीको छोरो डाक्टर साहबले भनेर गइहाल्यो, खै अझ त भेटै हुँदैन भन्ने वातावरण सिर्जना हुँदैन।
त्यो मेरो विश्वास हो। एउटा कुरो के हो भने पहिला डाक्टर साहबहरूको यहाँ पक्कै आज नाउँ राख्नुपर्छ र डेट सहित नाउँ राख्नु, विकली कति दिन आउने हो। एकजना डाक्टरसित जचाइरहँदाखेरि अर्कोजना डाक्टर फेर्न चाहँदैन। त्यो डाक्टरले फलानु फलानु मितिमा यो फलानु डाक्टर आउने, यो विशेषज्ञको डाक्टर आउने भनेपछि अनि त्यो बारमा मान्छेले अहिलेदेखि टिकट बुक गरेर राखेको हुन्छ। प्लिज मेरो सुझावको रूपमा त्यही पढेको भए तापनि, पढ्न त एउटै विषय पढ्नु त हो नि, न्युरोको एउटै हुन्छ। उपेन्द्र चाहिँ देवकोटाले पढे पनि न्युरो नै हो, डाक्टर अञ्जन सिंह कार्कीले पढे न्युरो नै हो, होइन? त्यस कारणले त्यो एउटा नाम लिस्ट यहाँ बसोस्, जो सदाको लागि होस्। सानातिना मन मुटावका कारणले भोलि तपाईँहरूले हात नझिर्दिन पनि म तपाईँ कन्सल्टेन्ट टिमहरूलाई अनुरोध गर्छु। त्यो भयो भने विश्वास घट्न सक्छ, एउटा कुरो। दोस्रो कुरो, हाम्रो हिजो मैले दोष दिन खोजेको होइन, हाम्रो हिजो जुन 32 सालमा सदरमुकाम यहाँ सर्दाखेरि त्यो बेलाको सदरमुकाम सारिरहँदाखेरि विज्ञ टोलीहरूको कारणले, को को विज्ञ हुनुहुन्थ्यो मलाई थाहा छैन, हाम्रो बिना प्लानिङ धादिङ बेसी सदरमुकाम सारेको कारणले गर्दाखेरि स्पेस हाम्रो अत्यन्त कम छ। यही सदरमुकामका घरहरू यो डाँडा पाखा राखेर यो बजार चाहिँ खाली राखिदिएको भए अहिले हामीले पैसा भएर इच्छा लाए अनुसार पनि काम गर्न पाइरहेका छैनौँ। तन्काउन मिल्दो रहन्छ। अहिले तन्काउनु भयो भने 2-4 दिन बसेर तन्काउँ भन्नुहुन्थ्यो, अब गर्नुहुन्छ के? यो त के भन्नु, जत्रो छ यसो टालाटुली बटुली कति राम्रो पुतली भने जस्तो सानै भए पनि जे जस्तो आफूसित औकात छ त्यसमा अलिकति सुन्दरता थप्ने काम मात्रै हामीले सुरुवात गरेका छौँ। त्यसैले हामी स्पेस सानो छ, हाम्रो आवश्यकताहरू बढी बढ्दै गएको छ। अब हामीले फेरि स्पेस बढाउन जाउँ, यसलाई पुरा प्लानिङमा लैजाउँ भनेर त्यो सम्भावना कुरो छैन। तर अहिले तपाईँ हामी बसेर जे जसरी हिजो हामीले अहिले हिजो 32 सालमा जुन यो सदरमुकाम सार्दा बिना प्लानिङ सारियो भनेर अहिले फोन के अरे हामीले कुरो गरिरहेका छौँ, त्यो इस्यु उठाइरहेका छौँ भनेदेखि अब 20 वर्षपछि 30 वर्षपछि अहिलेको प्लानर त हामी हो नि यहाँको त। भोलि हाम्रा भविष्यका पुस्ताले पनि त्यो बेलामा चाहिँ यस्तो गर्ने भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने ठाउँ नराखिकन जे जति छ सही सदुपयोग गरौँ। तेस्रो कुरो के हो त भन्दाखेरि अब मलाई ढुक्क छ, मलाई विश्वास छ, अब शहीद मेमाेरियल अस्पताल र धादिङ अस्पतालको बिचमा कोअर्डिनेसन हुन जरुरी छ। त्यहाँ नभएको अपरेसन यहाँ होस्, यहाँ नभएको अपरेसन त्यहाँ होस्, न कि यहाँका बिरामीले हेलिकप्टर रिजर्भ गरेर काठमाडौँ जान सक्ने परिस्थिति नहोस्। अहिले धादिङ अस्पतालमा केही अपरेसनहरू भएको छ, हामीले सुख पाएको छ। डाक्टर गगन अधिकारी आइसकेपछि पनि एक्टिभली लाग्नु भएको छ। सीमित साधन र स्रोत प्रदेश अन्तर्गत होइन, त्यो त हामीले।
आज मलाई अत्यन्तै खुसी लागेको छ। यस ठाउँमा शहीद मेमाेरियल हस्पिटलको फेरि नयाँ ढङ्गले नयाँ सञ्चालक समितिका साथ अलि फरक ढङ्गले गर्ने गरी उहाँहरू आउनुभएको छ। यो चाहिँ मेरो जन्मेको ठाउँ पनि हो। म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ बाट ऊ गरेँ, अगाडि बढेँ र यो ठाउँको अलिकति विकास भएको सबै कुराहरू देख्दा आनन्द लाग्छ। कतिपयले चिन्नु नपर्ने होला। म चाहिँ हाल टिचिङ अस्पतालमा कार्यरत, म न्युरोसर्जन, कन्सल्ट्यान्ट न्युरोसर्जन हो। अब यस ठाउँमा भोलिका दिनहरूमा न्युरोसर्जरीको सेवा पनि दिन सक्ने अवस्थामा पुगिएला कि भन्ने आश गर्दछु। समय लाग्ला, तर त्यो दिन धेरै नहोस् भन्ने मेरो चाहना छ। र साथै यस ठाउँमा यो प्राइभेट लिमिटेड हस्पिटलको रूपमा अलिकति सर्भिस दिन सकिरहेको अवस्था चाहिँ छैन। अब आजबाट, आजकै मितिबाट अलिक फरक ढङ्गले, अलिक विशेष ढङ्गले विभिन्न सेवा सुविधासहित अगाडि बढ्ने भनेर यो अस्पतालले गरेको छ। यसले चाहिँ अब गाउँ गाउँदेखि यहाँ आउनुहुने जति पनि बिरामीहरू छन् उहाँहरूलाई सेवा दिन सकोस्। कुनै पनि संस्थाको सबभन्दा पहिलो मोटिभ चाहिँ सेवा गर्नु हो भन्ने मोटिभ लिएर अगाडि बढ्नुभयो भने संस्था र संस्थासँग सम्बन्धित सम्पूर्ण मान्छेहरूको लागि राम्रो हुन्छ भन्ने लाग्छ। र फेरि पनि म यस सञ्चालक समिति र अस्पतालका अन्य कर्मचारी लगायत सम्पूर्णलाई फेरि हार्दिक शुभकामना दिन चाहन्छु।
अहिले हामीसँग चाहिँ तपाईँको एकदम अत्याधुनिक मेसिन जस्तो भिडियो एक्सरे एउटा मेसिन छ हाम्रो, लगभग त्यसले चाहिँ कलेजो, त्यसपछि मुटुको, त्यसपछि किडनीको सबै सेवाहरू चाहिँ त्यो भिडियो एक्सरेबाट चाहिँ हामी त्यो रोग पत्ता लगाउन सक्छौँ। त्यस्तो किसिमको मेसिन छ। र अनि त्यसपछि हाम्रो चाहिँ भिडियो एक्सरे, अरू एक्सरे मेसिन चाहिँ तपाईँको 600 एमएको एक्सरे मेसिन छ हामीसँग। त्यो पनि लगभग हाम्रो धादिङ जिल्लामा नै त्यो स्तरीय चाहिँ मेसिन हो। त्यस कारण चाहिँ हाम्रो सेवाहरूलाई चाहिँ एकदम गुणस्तरीय सेवा हामीले चाहिँ प्रदान गर्दैछौँ अहिले।
यहाँले यसो भन्दै गर्दा नजिकै एउटा सुविधा सम्पन्न धादिङकै के सरकारी अस्पताल छ होइन, तर यहाँहरू सरकारी अस्पतालसँग निजी अस्पतालले प्रतिस्पर्धा गर्न सकिन्छ जस्तो लाग्छ?
हो, हजुर। यसमा यस्तो छ, अब सरकारी हस्पिटलमा चाहिँ सेवा लिने बिरामीहरूको चाप चाहिँ बढी हुन्छ होइन। त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब के छ भने बिरामी यो बिमाले गर्दा पनि अलिकति बढी चाप त्यहाँ हुने भएकोले चाहिँ थोरै बिरामीहरूलाई सहजता होस्, उनीहरूले चाहिँ छिटो जाँच्न पाओस् होइन, छिटो उनीहरूको चाहिँ इन्भेस्टिगेसन होस् भन्ने उद्देश्यले सँगै हामीले चाहिँ यसलाई चाहिँ प्रतिस्पर्धाको रूपमा भन्दा पनि गुणस्तरीय रूपले चाहिँ हामी राम्रो सेवा दिन सक्छौँ भन्ने हिसाबले हामी जोडिएका हौँ यसमा।
अहिले यहाँहरूसँग कति शय्याको अस्पतालको चाहिँ
हाम्रो चाहिँ अहिले 50 सयको स्वीकृति प्राप्त अस्पताल हो।
अहिले 50 शय्यामा चाहिँ यहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ।
हो।
अहिले कुन कुन सेवाहरू चाहिँ यहाँबाट तत्काल बिरामीले राहत पाउनेछन्?
अब यसो छ, यसो के छ भने हाम्रो चाहिँ अब आजबाटै हाम्रो चाहिँ विशेषज्ञ सेवाहरू लगभग 8-10 वटा रोगको बारेमा विशेषज्ञ डाक्टरहरूले चाहिँ यहाँ चाहिँ जाँच गरेर चाहिँ उहाँहरूले चाहिँ बिरामीलाई उपचार गर्नुभएको छ। त्यस्तै गरेर भोलिदेखि चाहिँ हाम्रो भोलि बिहान चाहिँ 7 बजीबाट 9 बजीसम्म, बेलुका 5 बजीबाट 7 बजीसम्म लगभग 7-8 वटा चाहिँ रोगको विशेषज्ञ डाक्टरद्वारा चाहिँ हामीले त्यो सेवा चाहिँ उपलब्ध गराउने हाम्रो लक्ष्य छ।
सेवा 24 घन्टा हुन्छ कि के हुन्छ?
सेवा 24 घन्टा हुन्छ, 24 घन्टा हुन्छ। अब अलिक थोरै हाम्रो अलिकति केही पूर्वाधारहरू चाहिँ तयार हुन बाँकी भएको हिसाबले चाहिँ अहिले तत्कालै भोलिबाट चाहिँ हाम्रो त्यो बिरामी भर्नाका कुराहरू भए होइन, त्यसलाई चाहिँ अपरेसनका कुरा भए हामीसँग चाहिँ अब त्यो संरचना छ, तर अलिकति पूर्व त्यसको चाहिँ केही उपकरणहरू चाहिँ आइ नसकेको कारणबाट त्यो चाहिँ भोलिबाट चाहिँ सुरु नभए पनि अब सेवामा चाहिँ जाँचको सेवामा चाहिँ हामी भोलिबाट चाहिँ सुरु गर्छौँ। त्यो हाम्रो शहीद मेमाेरियल अस्पतालको चाहिँ एम्बुलेन्स चाहिँ छ, तर धेरै पुरानो, धेरै वर्ष भइसकेको र 20 वर्षभन्दा बढी भइसकेको हिसाबले त्यसलाई चाहिँ अहिले हामीले एउटा चाहिँ अचल सम्पत्तिको मात्रै लिएका छौँ। त्यसलाई चाहिँ चल सम्पत्तिमा त्यो चलनमा छैन त्यो। त्यस कारण त्योलाई हामीले चाहिँ अर्को नयाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अर्को वैकल्पिक उपाय सोध्दैछौँ हामीले।
भनेपछि निकट भविष्यमै एम्बुलेन्स सेवा पनि सञ्चालन हुन्छ भन्ने।
गर्नुपर्छ, गर्नै पर्छ, त्यो हुनैपर्छ हाम्रो।
धन्यवाद, यहाँले सामान्य जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर। अब यहाँबाट हजुरले चाहिँ हाम्रो त्यो मिडियाबाट पनि मलाई चाहिँ केही कुरा बोल्न दिएर अब यहाँ चाहिँ अब समुदायमा पनि मेरो चाहिँ आवाजहरू चाहिँ सुनाइदिनु हुनेछ भन्ने चाहिँ होइन अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।